आजको माङसेबुङ क्षेत्रको मौसम यस्तो दामी खुलेको छ नि। ओहो, आजको यो मौसम, माङसेबुङ क्षेत्रको यो मौसम यस्तो मजाले खुलेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यति दामी छ नि। यो तलतिर माई खोला, यो महमाई पनि भनेर चिनिन्छ, महमाई आसपास यस्तो दामी छ। यो चाहिँ माङसेबुङ भनेर चिन्छ। ठ्याक्कै यो ठाउँ चाहिँ माङसेबुङ हो। यो तलको भन्ज्याङ क्या दामी खुलेको छ क्या आज। अनि त्यस्तै गरेर यो देखिएको शनिबारे खलङ्गे पनि भनिन्छ। तल देखियो तराई एरियाहरू भनेको चाहिँ दमक आसपासको क्षेत्र हो। रतुवा खोला त्यहाँ तलसम्म पुगेको छ। यस्तो छ आजको मौसम। आजको मौसम यस्तो छ। बाटो पनि पानी पर्दा हिलो अनि घाम लाग्दा चाहिँ एकदम धुलो। यस्तो छ, यस्तो छ बाटो। आज एकदम राम्रो छ, मौसम पनि राम्रो छ। काँस यति बेला फुल्ने समय रहेछ यो। यो चाहिँ रवि दमक प्रस्तावित फाल्गुनन्द सडक, यही बाटो भएर रविदेखि दमकसम्म जाने गरिन्छ, अथवा दमकदेखि रवि भनौँ न, रविदेखि दमक, दमकदेखि रवि। अनि यो माथिको भागलाई देखिएछ, यो चाहिँ चतुरे हो, यो घरहरू देखिएको मानपुर। अनि यो तल देखिएको यो चुलाचुली अथवा चुली एरिया भनौँ न, हुन त चुलाचुली गाउँपालिका त होइन, यो माङसेबुङकै भागहरू पर्छ पर चाहिँ, तर पनि ठाउँ चाहिँ एकदम चुली चुरे भनौँ न तराई अथवा चुरे पहाड। यस्तो छ आजको मौसम। घाम लाग्दा त यस्तो गर्मी हुँदो रहेछ। ओहो, माथि देखिएको भाग चाहिँ यो फोमी, माथिको भागहरू चाहिँ फोमी चतुरे रिभरतिरको। अनि यताको डाँडो यो भागलाई चाहिँ लाक्तापा भन्ने गरिन्छ, त्यहाँदेखि माथिको गाउँ। यहाँ परतिर बादल दामी बसेको छ। यति बेला चाहिँ बर्खा लगभग लगभग अब चाहिँ सकिएको जस्तो लाग्यो। मजाले आकाश पनि खुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि बादलहरू पनि एकदमै थोरै थोरै हुँदै एकदमै क्लियर भइसकेको छ। यस्तो छ यो चाहिँ महमाई क्षेत्र, अहिलेको माई नगरपालिका अन्तर्गत पर्छ। यो चाहिँ इलाम जिल्लाको माई नगरपालिका, माई खोला यस्तो छ। यस गाउँघरहरू एकदम दामी देखिएको छ आज चाहिँ, तपाईँहरू हेर्न सक्नु। यस्तो छ गाउँघरहरू। ठिक छ।
यो केटोले चाहिँ गर्छ कि क्या है? यो केटोले चाहिँ गर्छ जस्तो छ। सेवा सेवा टोल विकास संस्थाको। यो चाहिँ मानपुर। कस्तो घाम लागिरहेछ। यो चाहिँ मानपुर।
अलिकति हिँड्दै भिडियो बनाएको, सास बढेर एकदमै स्यास्या भइरहेछ।
केटाहरू क्यारम बोर्ड खेल्दै रहेछ।
भिडियो अझै लामो बनाउने मन थियो, तर मोबाइल बजिरहेको रहेछ र यतिकैमा भिडियो बन्द गर्न बाध्य भएँ।
बन्नी गयो नि अब।